74 साल पौष 28 गते शुक्रबारका दिन यस नेपाल डेरी एसोसिएसनको 19औं वार्षिक साधारण सभा एवं 7औं राष्ट्रिय महाधिवेशनमा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म दीपक लामिछाने। विशेष गरी नेपाल डेरी एसोसिएसनले दुग्ध क्षेत्रको विकास र डेरी क्षेत्रको उन्नति र किसानहरूको लागि एउटा फलदायी काम गर्दै अगाडि बढिरहेको छ। आज हामी 7औं राष्ट्रिय महाधिवेशन र 19औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। आजको हाम्रो पहिलो सत्र रहनेछ। यस अन्तर्गत हामी 19औं वार्षिक साधारण सभा यहाँ सम्पन्न गर्नतर्फ अगाडि बढिरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानको सम्मान गरिदिनको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल कृषि प्रधान देश र त्यसमा पनि अहिले 65% त 93%बाट झरेर कृषिमा हामी आश्रित छौँ भने दुधको क्षेत्र मात्र कुल गृहस्थ उत्पादनमा 9% दुधले मात्र ओगटेको छ। यति विभिन्न महत्त्वपूर्ण क्षेत्र, यस्तो क्षेत्रलाई पनि राज्यले कता कता हामीलाई साँच्चै भन्ने हो भने उपहास गरेको हो कि जस्तो फिल हुन्छ। धेरै क्षेत्रबाट हामीले हेर्दाखेरि इजरायलमा 3% कृषिमा आश्रित जनताहरू भएको देशले विभिन्न कुराहरू उसले बाहिर निर्यात पनि गरेको हुन्छ र हामी 93%बाट झर्दै 65%मा आयौँ। अब भोलिका दिनमा कतिमा पुग्ने हो हामी, त्यो हामीले चाहिँ फिल गर्नै बाँकी छ। मलाई थाहा हुन्छ योभन्दा 15-20 वर्षसम्म हामी हरेक कुरामा आत्मनिर्भर थियौँ जस्तो मलाई लाग्छ।
यति बेला नेपाल डेरी एसोसिएसनका अध्यक्ष सुमित केडियाज्यूलाई आफ्ना विचार र आफ्ना केही कुराहरू प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल डेरी एसोसिएसनले मलाई एउटा साथ दियो, उद्योग वाणिज्य महासङ्घले मलाई जुन साथ दियो त्योप्रति मैले आत्माबाट उहाँलाई यो दुइटै संस्थालाई आभार व्यक्त गर्न चाहन्छु। र जीवनभरि मैले यो दुईटा संस्थालाई जुन किसिमको उहाँले मलाई अगाडि लिएर जाने जुन एउटा सहयोग गर्नुभयो, मैले कहिले पनि यो दुईटा संस्थालाई बिर्सिने छैन भन्ने पनि मैले यहाँ निवेदन गर्न चाहेँ। र आजका प्रमुख अतिथि जहिले पनि हुन त धेरै उहाँसँग उहाँ एउटा व्यस्तता, तर जहिले पनि उहाँलाई हामीले हेर्दाखेरि जुन किसिमको उहाँले एउटा मोटिभेट गर्नुहुन्छ हामीलाई, हाम्रो एसोसिएसनलाई, त्योप्रति पनि मैले उहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहेँ। अब हामीले नयाँ नेपालको परिकल्पना गरिरहेछौँ, सुन्दर नेपालको परिकल्पना हामी गरिरहेछौँ, संविधान हामीले पाइसकेका छौँ। अब चाँडै हामी प्रादेशिक संरचना पनि हामी गइरहेछौँ र त्यो सँगै अवसर र चुनौतीहरू पनि त्यत्तिकै थपिएर गएको छ। मैले के सूचाङ्कहरू हेर्ने मौका पाएको थिएँ। प्रादेशिक संरचनाको पुनर्निर्माणको लागि मात्रै if I'm not रङ 9 खर्ब रुपियाँको आवश्यकता पर्छ भन्ने भनिरहेछन्।
जति सक्दो छोटो बनाउने प्रयास पनि हामी गरिरहेका छौँ र सर्वप्रथम म मन्तव्यका लागि स्टेजमा बोलाउन चाहन्छु। डेरी उद्योग सङ्घका महासचिव हुनुहुन्छ राजकुमार दाहालज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल डेरी एसोसिएसनको यो साधारण सभा भएको हुँदा म उद्यमी मित्रहरूलाई कति कुरा आग्रह गर्न चाहन्छु भने यो साधारण सभामा हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा के छ भने यसबाट निर्वाचित हुने नेतृत्वहरू हाम्रो व्यवसायप्रति आउने चुनौतीलाई सामना गर्न सक्ने खालको व्यक्तिलाई हामीले बनाउन सक्यौँ, यो कुरामा मध्यनजर गर्न सक्यौँ भने हामीले हाम्रो यो नेपाल डेरी एसोसिएसनको यो व्यवसाय गर्दाखेरि आइपर्ने समस्याहरूका बारेमा जुझ्नका निमित्त, हाम्रा कुराहरूलाई बुलन्द रूपमा उठाउनका निमित्त सहज हुन्छ, सरल हुन्छ।
मन्तव्यको क्रममा अगाडि बढिरहेका छौँ। यति बेला नेफोस्टाका अध्यक्ष जीवन प्रभा लामाज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यसलाई चाहिँ कम्प्लिट फुडको रूपमा मानिन्छ, सबभन्दा पूर्ण खानेकुरा हुन्छ, यसमा पोषणयुक्त हुन्छ। एकातिर चाहिँ पोषणयुक्त खाद्य पदार्थ उत्पादन गर्ने थुप्रो उद्यमी व्यवसायहरू यहाँ देख्छु, अर्कोतिर चाहिँ हाम्रो देश चाहिँ कुपोषणले एकदमै ग्रसित भएको छ। चारवटा कुपोषणका लाई मानिएको छ रोग नेपालमा। एउटा प्रोटिन नपुगेर कुपोषण हुने, अर्को भिटामिन ए नपुगेर कुपोषण हुने, एउटा भिटामिन आइरनको डिफिसियन्सी, यस्ता खालका डिफिसियन्सी छ जसले चाहिँ दुधले त्यो पोषणलाई पर्याप्त दिइरहेछ त्यो, तर हामीले खान जानिरहेका छैनौँ। एकातिर कुपोषणको मार खपिरहेछौँ, अर्कोतिर उत्पादन भएका कुरालाई कसरी स्वच्छ बनाउने भन्ने कुरा, दुईवटा खालको समस्यामा हामी गुज्रिरहेका छौँ। र म डेरी एसोसिएसनका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अहिलेका हाम्रो जुन समस्या गरिरहेको समस्या हामीले समाधान गर्न सकिरहेका छैनौँ, त्यसको लागि हाम्रो संस्था नेफोस्टा नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घ सहकार्य गर्न पनि तयार छ।
प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा म दुग्ध उद्योगका साथीहरू, किसान दाजुभाइहरूसँग मेरो भेटघाट भइरहेको हुन्छ र आफ्नो विचार आदान प्रदान गर्ने मैले अझ पनि छोडेको छुइनँ। आशा छ आउँदा दिनहरूमा यसलाई अझ पनि म निरन्तर दिन प्रदान गर्न सकौँ। कार्यक्रमको जुन यहाँ हाम्रो पछाडि बनाइएको छ, दुग्ध क्षेत्रको उन्नति राष्ट्रको समुन्नति भनेर भनिएको छ, यो धेरै नै महत्त्वपूर्ण हो।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय दुग्ध विकास बोर्डका सदस्य एवं नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष रामकुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निजी क्षेत्र र सरकारको सहकार्यमा जाने हो, सरकारले एउटा सहजीकरणको वातावरण बनाइदिने हो, किनकि सरकार जहिले ढिलो हुन्छ। अब अध्यक्षजीले चिन्ता गर्नुभयो, अब पदाधिकारीजीहरू पनि आउनुभयो, उपस्थित देखाउनु भयो त ढिलो भयो नि त। तर निजी क्षेत्रले गर्ने काम र सरकारले गर्ने काममा त्यति फरक आउँदो रहेछ नि त। किनकि अब दुधमा आत्मनिर्भर बन्ने गर्ने भनेर सरकारले घोषणा गर्यो, 2 वर्ष गइसक्यो, कहिले हुने हो? बरु हामी दुधमा अब यो टाइमभित्र अब हामी आत्मनिर्भर गर्छौँ भनेर निजी क्षेत्रले घोषणा गर्नुहोस्। यसका समस्या के के हुन् पहिचान गरौँ। गोठदेखि ओठसम्मको नारा कसरी यो चक्र परिपूर्ति गर्न सकिन्छ त्यसमा हामी लागौँ। लाग्ने नेपाल डेरी एसोसिएसन नै हो, उद्योगी नै हो।
मन्तव्यको क्रममा अगाडि बढिरहेको छु। पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर वंशी शर्माज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब लाइभ स्टक सेक्टरको 12-13% जिडिपीमा योगदान छ भने त्यसमा सबभन्दा बढी मिल्क दुधको क्षेत्रको छ र गत आवकै हाम्रो डाटालाई नै केलाउने भन्दा 19,22,000 मेट्रिक टन दुध उत्पादन हाम्रो वार्षिक रूपमा भइरहेको छ र दुधको उत्पादनमा बढी भैँसीको योगदान 70% र 30% गाईको छ। र हाम्रा कार्यक्रमहरू विशेष त रूपमा भन्दाखेरि कसरी उत्पादन बढाउने र यसको गुणस्तरलाई कसरी राम्रो गर्ने भन्ने कुरामा छ। र अब भनौँ न डिडिसी लगायत उसको भनौँ 40%को हाराहारीमा योगदान छ भने 60% निजी क्षेत्रमा। र हाम्रो सबैभन्दा ठुलो समस्या मैले देखेको चाहिँ बजारीकरण चाहिँ एउटा स्पिडमा हुनुपर्ने 15 देखि 20%को हाराहारीमा यो फर्मल मार्केटहरू रहिरहेको छ। जबसम्म यो हाम्रो बजार चाहिँ विकास हुँदैन, प्रोसेसिङ गरेको दुधहरू गुणस्तरीय प्रडक्टहरू उपभोक्ताले पाउँदैनन् तबसम्म यो क्षेत्रको आशातीत विकास हुनको लागि चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि हामीले अब धेरै पहिलेदेखिको पनि स्वच्छ दुध अभियान भनेर पशुपन्छी विकास मन्त्रालयले मन्त्रालय स्थापना हुँदादेखिकै यसलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढिरहेछ। र दुधको बजारीकरण दुग्ध नीति 2064 त आयो, तर यसमा धेरै किसिमका अझै पनि केही न केही सानातिना समस्याहरू छन्। त्यसमा भनेको कुराहरू अब ग्रामीण अर्थतन्त्रलाई टेवा गर्नलाई सहरी क्षेत्रबाट पैसा जान्छ, तर अब बजारले नै नियन्त्रण गर्ने भन्ने हाम्रो नीतिमा बुँदा छ। तर सरकारले अहिलेसम्मको मिनिमम दुधको मूल्य तोकिरहेको छ, बजारलाई नै कम्प्लिटली छोड्न सकेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि हामीले नीति र कार्यनीतिमा 10 वर्ष कार्यनीति पनि बनाएका छौँ। नीति र कार्यनीतिमा तालमेल ल्याउनुपर्छ। निजी क्षेत्र र सरकारी क्षेत्र सँगै गयो भने मात्र एउटा नियमनको पार्ट सरकारले गर्ने हो, अरू सबै निजी क्षेत्रले नै अगाडि बढ्दै लग्यो भने मलाई लाग्छ भविष्यमा राम्रो रूपरेखा पनि दिन्छ।
यति बेला पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर केशव प्रसाद प्रेमीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मन्त्रालयको तर्फबाट जसले समग्र पशु सेवा क्षेत्रको विकासबाट गरिबी न्यूनीकरण गर्ने, समानुपातिक विकास गर्ने र यो देशलाई सन् 2022 सम्ममा डेभलपिङ इकोनोमीमा र 2030 सम्ममा मिडल इन्कम इकोनोमीमा पुर्याउने जुन लक्ष्य छ।
हामीले म केटकेटी हुँदादेखि सुनेको कुरा नेपाल एउटा कृषि प्रधान देश हो भनेर सुनेको कुराहरू हो। तर अहिले आउँदै गर्दाखेरि त्यति बेला हामी चामल एक्सपोर्ट गर्थ्यौँ, दुनियाँभरका चिज कृषिजन्य पदार्थ एक्सपोर्ट गर्थ्यौँ। नेपाली चामल र नेपाली चाहिँ कृषिजन्य पदार्थ, म दुधको विषयमा त धेरै ज्ञान छैन, हामी एक्सपोर्ट गर्थ्यौँ। अहिले आउँदाखेरि हामी मोर देन 50% खाद्यान्न विदेशबाट इम्पोर्ट गर्छौँ। र भर्खरै मैले सुन्दाखेरि दुध चाहिँ ओन्ली 4-5% मात्र सर्टफल छ भन्ने सुने। That's a very good news to hear. यो त्यसका लागि म नेपाल डेरी सङ्घलाई हार्दिक बधाई दिन चाहन्छु।
सेक्टरको विषयमा अब मलाई त धेरै ज्ञान चाहिँ छैन, सामान्य सुन्ने कुराहरू हुन् र यहाँहरूको बिचमा बस्दाखेरि केही सिक्ने मौका पाइन्छ भनेरै म चाहिँ यहाँ आएको छु। त्यसैले म सबभन्दा पहिला त यो साधारण सभाको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साधारण सभाले साँच्चीकै यो क्षेत्रको एउटा नेतृत्व गर्न सक्ने किसिमको टिम निर्वाचित गर्न सकोस् भन्ने पनि म हार्दिक शुभकामना दिन चाहन्छु।
यस व्यवसायलाई प्रवर्धन गर्नको लागि निकै नै मेहनत गर्नुभएको छ र उहाँहरूले यो क्षेत्रको प्रवर्धनको लागि गर्नुभएको, यो क्षेत्रको सामाजिक तथा आर्थिक रूपान्तरण गर्नका लागि गर्नुभएको प्रयासहरूप्रति उद्योग वाणिज्य महासङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट म उहाँलाई र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु।
हाम्रो कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद र यो कार्यक्रमलाई महत्त्वपूर्ण ठानी पाल्नुहुने विभिन्न महानुभावहरूलाई हामीले टोकन अफ लभ प्रदान गर्ने कार्यक्रम रहेको छ।
दुग्ध क्षेत्रको उन्नति राष्ट्रको समुन्नति भन्ने पवित्र उद्देश्यका साथ 19 वर्ष अगाडि स्थापित नेपाल डेरी एसोसिएसनले आज आफ्नो 19 वसन्त पार गरेर 20औं वर्षमा जुन प्रवेशको सङ्घारमा उभिरहेको यस कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथि उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि माननीय सांसदज्यू, विशेष अतिथि उद्योग वाणिज्य महासङ्घका वस्तुगत परिषदका आदरणीय उपाध्यक्षज्यू, सशस्त्र प्रहरी बलका एआइजी नारायण बाबु श्रेष्ठ थापाज्यू, सम्मानित व्यक्ति अरुण श्रेष्ठज्यू, माधव कोइरालाज्यू, एनडिएका पूर्व अध्यक्ष रामकुमार खड्काज्यू, डेरी उद्योग सङ्घका महासचिव आदरणीय राजकुमार दाहालज्यू, ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू र सम्मानित व्यक्तित्वहरूलाई म सर्वप्रथम त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने हामीहरूलाई जहिले पनि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूले नेपाल डेरी एसोसिएसनको कार्यक्रमलाई सानोभन्दा सानो पनि कार्यक्रमलाई यहाँले विशेष महत्त्वका साथ एउटा साथ सहयोग दिने जुन परिपाटी छ, पक्कै पनि उक्त।
कार्यको नेपाल डेरी एसोसिएसनले कदापि भुल्न सक्दैन र आउने दिनमा पनि यहाँहरूको साथ सहयोग यसरी नै निरन्तर रूपमा रहिरहनेछ भन्ने पनि हामीले आशा एवं विश्वास लिएका छौँ।
तसर्थ आजको यस कार्यक्रमको हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन सहित कार्यक्रम समापन गरिदिनको लागि यस कार्यक्रमका प्रथम उपाध्यक्ष राधाकृष्ण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दै तपाईँहरू माझबाट आजको यस कार्यक्रममा हामीले सही समयमा 2:30 कार्यक्रमको शुभारम्भ गरेका थियौँ। 4:30 हामी समापन गर्दैछौँ। सम्पूर्ण महानुभावहरूलाई समयको मध्यनजर गरिदिनु भएकोमा धेरै आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म प्रस्तुता दीपक लामिछाने बिदा हुन्छु। यहाँको पल शुभ रहोस्। नमस्ते।